चीन विज्ञान तथा प्रविधि संघ कास्टका अनुसार विगत 3 वर्षमा चीनमा 17 अन्तर्राष्ट्रिय विज्ञान तथा प्रविधि संस्थाहरू स्थापना भएका छन्। संस्थाहरूमा अन्तर्राष्ट्रिय हाइड्रोजन फ्युल सेल एसोसिएसन, विश्व रोबोट संगठन, युवा वैज्ञानिकको विश्व संघ र एसिया सिमुलेसन महासंघ समावेश रहेका छन्। कास्ट नेटवर्कभित्र 2000 भन्दा बढी विशेषज्ञहरूले अन्तर्राष्ट्रिय संस्थाहरूमा कार्यरत रहेका छन्। कास्टले अन्तर्राष्ट्रिय शैक्षिक आदानप्रदान, विज्ञान लोकप्रियता र शिक्षामा सहयोग लगायत धेरै डोमेनहरूमा अन्तर्राष्ट्रिय समकक्षहरूसँग सहयोग सुदृढ गरेको छ। कास्टको अनुसार सन् 2024मा धेरै शैक्षिक संस्थाहरूले चीनमा 1000 भन्दा बढी अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गरेका छन्। संस्थाले सन् 2025मा विदेशी वैज्ञानिक समुदायसँग व्यावसायिक आदान प्रदानका लागि निरन्तरता दिने र अन्तर्राष्ट्रिय गैर सरकारी वैज्ञानिक सहयोग विस्तार गर्ने बताएको छ।